सुशीला कार्कीले काठमाडौँमा त हेर्ने, खोइ विराटनगर भन्दै थिइन्, केपी ओलीलाई पक्र्नुपर्छ भन्दैछ नि त मान्छेहरू।
अख्तियारमा कस्तो मान्छे ल्याउनु पर्ला? अख्तियारमा अब
प्रेम सन्जेल सुनेको छैन नाम, सबैले प्रेम सन्जेल भनेका छन्, प्रेम सन्जेल
हर्क साम्पाङ त पार्टी खोलेर जान खोजिरहेछ नि डाक्टर साहब, पार्टी खोलेर निर्वाचन आयोगमा पार्टी निवेदन दिइसकेका छन् उनले।
ठिक छ। त्यसो भने मेरो चाहना नि, मेरो जस्तो उनले मलाई सल्लाहकार भने होइन, मैले उनलाई अख्तियार प्रमुख भने, यता हामी मिल्ने साथी हौँ, एकअर्कालाई रिकमेन्ड गर्छौँ। उहाँले मलाई सल्लाहकार आह्वान गर्नुभयो, म त गइनँ। अब उहाँलाई पनि आह्वान गर्छु, अख्तियार प्रमुख उहाँ पनि जानुहुन्न, हिसाब बराबर भयो, सिधी हो नि कुरा। सुदन गुरुङ आफै प्रधानमन्त्री हुनु पर्दैन थियो हिजो, अनि जे मन लाग्यो गरे भइगयो। मेरो माग त त्यो मिराज ढुङ्गाना अथवा त्यो परवेश दाहाल भन्ने थियो, त्यो भएको भए क्या हो केटा हो मै पनि भनिदिन्थेँ।
मिराज ढुङ्गाना, प्रवेश दाहाल
म आज बिहान मर्निङमा जाँदै थिएँ, डाक्टर साहब अलि लुकेर हिँड्नु है, कसैले तानेर फेरि मन्त्री बनाइदिएला भन्दै थियो। राजनीतिक नियुक्ति भएका जम्मैले स्वेच्छाले राजीनामा दिनु सबभन्दा राम्रो हुन्छ, तर नेपालीमा नैतिकता हुँदैन।
दिइराख्नु भएको छैन, यहाँ दबाब दिनुपर्ने अवस्था आइरहेको छ। यो जेनजी मुभमेन्टले दबाब दिइराखेको छ इमेल मार्फत।
यो चाहिँ एकदम सही छ, जम्मैले राजीनामा दिनुपर्छ। सुदन गुरुङ भनेको त अहिले त सत्ता पक्ष सरकार पक्ष हो नि, उनीहरू त संयम पो हुनुपर्छ त, नीतिगत रूपमा आफ्नो सरकारलाई निर्देशन दिने। त्यसकारण सच्चिने कि सकिने दुईटा विकल्प छ। मेरो विचारमा यिनीहरू सच्चिँदैनन्, सकिन्छन्। त्यसकारण मैले भने घटनामा व्यष्टिलाई होइन समष्टिलाई हेर्नुपर्ने हुन्छ। धनगढीमा के भइरहेछ, विराटनगरमा के भइरहेछ, इलाममा के भइरहेछ, बाजुरामा के भइरहेछ, समग्र नेपालमा के भएको भन्ने चाहिँ त्यहाँबाट आकलन। काठमाडौँमा बसेर अनि यहाँभित्र गाडी आएको छैन, गाडी एउटा माइक लागेको भरमा भयङ्कर भयो भनिदियो भने त्यो व्यष्टि हुन्छ, त्यो समष्टि हुँदैन।
एभरेस्ट नेपालको विशेष संवादमा आज हामीसँग बहस संवाद गर्नको लागि प्राध्यापक डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ कार्यक्रममा।
ल धन्यवाद।
डाक्टर साहब, जस्तो अहिले पछिल्लो समयमा एउटा विषय बहुत तातिरहेको छ, यो सुदन गुरुङ भन्ने व्यक्तिले जो हामी नेपालीका संस्थापक पनि रहेका छन्, उनले प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक विरुद्ध किटानी जारी लिएर प्रहरीकामा पुग्दाखेरिमा प्रहरीले दर्ता गर्न मानिराखेका छैन। डाक्टर साहब, यसलाई कसरी बुझ्ने हो? प्रहरीले किन मानेन दर्ता गर्न?
अब प्रहरीको त प्रक्रिया हुन्छ नि त, उसले चाहिँ प्रक्रिया सम्मत आएपछि मात्रै दर्ता गर्छु भन्ने कुरा गरेको छ नि त। तपाईँहरू केपी ओली र रमेश लेखकको कुरा गर्नुहुन्छ, महेश बस्नेतको त दर्ता गर्न मानेको पाइँदैन प्रहरीले।
हो
भनेपछि उनीहरू त प्रधानमन्त्रीहरू हुन् नि त विगत समयमा, होइन? अब कर्तव्य पालनको सन्दर्भमा भएका ती दुखान्त घटनाहरू हुन्, होइन? त्यसलाई लिएर चाहिँ अहिलेको अन्तरिम सरकारले चाहिँ न्यायिक जाँचबुझ आयोग गठन गरिसकेको स्थिति छ। त्यसले जे चाहिँ रिपोर्ट दिन्छ त्यो रिपोर्टको आधारमा उनीहरूमाथि चाहिँ तहकिकात हुन्छ नि त।
हो
अब अहिले चाहिँ अब सुदन गुरुङलाई एउटा लाग्ने, अर्को पुदन गुरुङलाई अर्को लाग्ने, अनि जनही चाहिँ प्रहरी कहाँ चाहिँ मुद्दा दर्ता गर्न जाने भयो भने त त्यो त त्यसो भने त राज्यमा त कोही पनि राजकाज गर्न नसक्ने भयो नि त। जस्तो अहिले मैले भनिआएको छु नि, अहिले अब अन्तरिम सरकार छ, यस्तै किसिमका घटनाहरू भयो भने बल प्रयोग हुँदैन त, हताहत हुँदैन त त्यहाँ। राज्य त जन्मजात एउटा निरङ्कुश संस्था हो नि, त्यो त दमनकारी हुन्छ, त्यो दमन त त्यसको चरित्र हुन्छ।
हजुर
दमनको क्रममा चाहिँ त्यो कहिलेकाहीँ ज्यादती पनि हुन्छ। जस्तो अब यही भनौँ न, त्यसो भने तिनकुनेमा चैत्र 15 गते भयो, अनि त्यसको दर्ता छ कि छैन त प्रहरीमा? त्यहाँ पनि दुईजना मारिए, लाठी चार्ज भयो, अश्रु ग्यास प्रहार भयो, त्यत्रो तोडफोड भयो, भयो त केही?
हो। अब एउटा प्रहरीको जिम्मेवारी आफ्नो ठाउँमा छ डाक्टर साहब, एउटा आम नागरिकले पनि जाहेरी त हाल्न सक्छ नि त, होइन र?
जाहेरी अब विधिको शासन भए त्यस्तो हुन्छ, तर हामी कहाँ त विधिको शासन छैन, शासनको विधि छ यहाँ। जस्तो अहिले अन्तरिम सरकारै भनौँ न, कसरी मान्छे मन्त्री भइरहेछन् त, कसरी प्रधानमन्त्री भइरहेछन् त?
हो
अब यो संविधान अनुसार भनेको छ होइन अन्तरिम अहिलेको प्रधानमन्त्रीले।
हो।
अब अहिलेको संवैधानिक व्यवस्था अनुसार चाहिँ न्यायाधीशलाई मन्त्री बनाउन नमिल्ने भन्ने छ। न्यायाधीश भइसकेको व्यक्तिले चाहिँ राष्ट्रिय मानव अधिकार आयोगको अध्यक्ष एउटा चाहिँ हुन्छ, बाँकी केही पनि हुँदैन। यो कसरी भयो भन्नु पऱ्यो नि त्यसो भने सुदन गुरुङले भन्छ नि त। त्यसकारण मान्छे वर्गीय हुन्छ, राज्य वर्गीय हुन्छ, प्रशासन वर्गीय हुन्छ, सोच वर्गीय हुन्छ।
त्यो चिजलाई नबुझेपछि यस्तो स्थिति हुन्छ कि।
हजुर, भनेपछि नयाँ सरकार भए पनि अब प्रहरीले समेत जाहेरी दर्ता गर्न मानेन भनेपछि पुरानै सरकारको दबदबा छ प्रहरीमा भनेर बुझ्ने के बुझ्ने त डाक्टर साहब?
अनि त्यस्तो बुझ्नै बुझ्नु हुँदैन नि। न्यायिक जाँचबुझ आयोग विद्यमान छ, उसले प्रतिवेदन बुझाए अनुसार मात्रै यी कुराहरू हुन्छन्। जस्तो भोलि अहिले जुन केपी ओली इत्यादिको कुरा आइरहेछ, त्यो जाँचबुझ आयोगले चाहिँ उनीहरूलाई निर्दोष ठहर गरिदियो भने वा कारबाही नगर्नुपर्ने ठहर गरिदियो भने अनि प्रहरीले त्योभन्दा अगाडि नै तहकिकात गर्न थाल्यो भने त्यसको बिचमा तादात्म्यता मिल्छ र?
हो।
यो न्यायिक जाँचबुझ आयोग नबनेको भए यो प्रहरीवाला कुरा हुन्थ्यो पनि होला।
तर न्यायिक जाँचबुझ आयोगले डाक्टर साहब फौजदारी मुद्दामा न्यायिक जाँचबुझ आयोगलाई सोधिरहनु पर्दैन, काम कारबाही अगाडि बढाए हुन्छ भनेर भनिराखेको छ त फेरि किन?
अनि किन गठन गरे त फेरि यो चाहिँ जागिर खानलाई? कुरै मिल्दैन नि। होला त्यस्तो, तर आयोग त गठन भइसक्यो नि, उसको त्यो कार्यक्षेत्र हो नि त्यो त। जस्तो सुशीला कार्कीले चाहिँ जेनजीले उठाएका मागहरू मेरो कार्यक्षेत्रभित्र पर्दैन भने नि, त्यसो भने यो सरकारको औचित्य के छ त?
हो।
के का लागि यो सरकार त? यसलाई त जेनजीले बनाएको हो। बालकृष्ण नेउपानेले भनिरहेछन् यो सरकारलाई चाहिँ राज्यले चिन्दैन, किन उनीहरूलाई जनताले भोट हालेको छैन, उनीहरू जनताका प्रतिनिधि होइनन्।
हजुर
त्यसो भने किन मान्ने त यसलाई हामीले? किनभने यो विद्रोहबाट आएको अन्तरिमकालीन व्यवस्था हो, अन्तरिम काम कारबाही उसले गर्छ।
हजुर।
त्यसकारण सबैले आफ्नो चाहिँ कार्यक्षेत्र अन्तर्गत रहेर काम गर्नुपर्ने हो। यहाँ त उनीहरू चुकेका कहाँ छन् भने जो जेनजी विद्रोहको कुरा छ, उनीहरू चुके कहाँ भने अहिले जे कुरा उहाँहरू भन्दै हुनुहुन्छ, अहिले सात सूत्रको कुरा पनि आइरहेछ, लगायतको कुरामा सहमति भइसकेपछि मात्रै उनीहरू अन्तरिम सरकारमा जानु पर्थ्यो।
हो।
उनीहरू पहिल्यै अन्तरिम सरकारमा गए, त्यसपछि यिनीहरूसँग कुनै पनि मार्गचित्र रहन्छ भन्ने कुरा प्रष्ट भयो। अब अहिले जे पाए त्यो माग राखेर हुन्छ र हिजै कुरा बिग्रिसक्यो नि। त्यसपछि प्रधानमन्त्रीले के भन्नुभयो भने जेनजीले उठाएका मागहरू मेरो कार्यक्षेत्रभित्र पर्दैन, सक्यो कुरा। अब चुनाव हुन्छ, जाँचबुझ आयोग गठित छ, त्यो जाँचबुझ आयोगले जे रिपोर्ट दिन्छ त्यो अनुसार कारवाही हुने हो कि नहुने हो, कसरी हुने हो, के हो, त्यसले निर्कुल गरे बमोजिम हुन्छ। अब अहिले प्रहरीलाई त्यो उजुरी दिने भनेको त सामान्य वारदातमा हुने कुरा पो हो त। सामान्य वारदात हुँदा काहीँ चाहिँ ढुङ्गामुढा भयो, काहीँ चाहिँ खुकुरी प्रहार भयो, काहीँ गोली चल्यो, काहीँ चोरी भयो, त्यस्तो मुद्दा पो लिने हो त प्रहरीले, मैले बुझेसम्म। यसमा चाहिँ मैले बुझेको न्यायिक जाँचबुझ आयोग गठित भइसकेको अवस्थामा ऊ मार्फतै यिनीहरूको माथि छानबिन र तहकिकात दण्ड सजाय समेत पनि हुन्छ। अहिले चाहिँ यो प्रहरीले मुद्दा लियो लिएन भन्ने कुरा मैले देख्दा यहाँ आकर्षित हुँदैन जस्तो लाग्छ।
डाक्टर साहब, यहाँ कुरा बाजिएको छ। गृह मन्त्रालयले भनेको छ असोज 9 गते विज्ञप्ति जारी गरेर जाँचबुझ आयोगको प्रतिवेदन आएपछि मात्रै कारबाही गर्नु र तत्काल पक्राउ तथा अन्य कानुनी कारबाही तथा पक्राउ गर्नु भनेको थियो। यता जाँचबुझ आयोगले भने 23 र 24 गते भएका फौजदारी अपराधको अनुसन्धान र कारबाहीका लागि आयोगको प्रतिवेदन कुर्नु नपर्ने भनेर गोविन्दबहादुर कार्कीले भन्नुभएको छ। फेरि
त्यो हामी भन्न सक्दैनौँ। त्यस्तो अवस्थामा प्रहरीको कार्यक्षेत्र के हुन्छ त त्यसो भने? त्यो चाहिँ नियममा ऐनमा के उल्लेख छ त्यो बमोजिम हुन्छ। मैले देख्दाखेरि चाहिँ त्यतिका लागि यो न्यायिक जाँचबुझ आयोग चाहिँ गठित हो। त्यसो हो भने उसको टिओआर तपाईँसँग त्यहाँ छ भने यो न्यायिक जाँचबुझ आयोगको टिओआर के छ त्यो पल्टाउनु पर्ने हुन्छ।
होइन, के रहेछ भने कुरा, नियमित फौजदारी अनुसन्धान रोक्ने अधिकार आयोगसँग नरहेको भनेर आयोगले प्रश्न पारेको छ।
अनि फौजदारी हो त त्यसो भने हो। कर्तव्य पालनको सिलसिलामा अधिक बल प्रयोग भएर हुन आएको धनजनको क्षति हो नि त्यो त, फौजदारी होइन नि त्यो। केपी ओली डकैती हाल्न सडकमा निस्किएको अर्का घरमा पसेको हो र होइन नि त। यहाँ त के भनिएको छ भने यो गोली नै नेपाल प्रहरीले चलाएको हो कि होइन भन्ने समय विवाद छ। पहिला त्यो निर्कुल हुनु पऱ्यो कि परेन? घुसपैठ रहेछ भने भरे। त्यसकारण मेरो विचारमा यो जाँचबुझ गरिनुपर्ने विषय हो। प्रहरीका दुईटा अधिकारीहरूको मैले सुनेको थिएँ, एउटा अधिकारीको पूर्व अधिकारी बालवाला त किन बोल्थे र माल खाने मात्रै हो उनीहरूको काम। बाहिर निस्केपछि मात्रै कराउने हो नि त, मलाई 8 लाखमा आयो, करोडमा आएको थियो, 9 करोडमा आएको थियो, यसो भन्ने हो। पदमा हुँदा चाहिँ साथीलाई मारेर भए पनि हुने हो, फेरि पदमा हुँदा चाहिँ बाहिरपछि चाहिँ मलाई 8 करोड मागेको थियो भन्ने हो। यस्तो त पुलिस हुन्छ नि त होइन नेपालमा। पुलिसकै अधिकारी जम्मै नेपाली भने त्यही हो क्या, फाइदा अनुसार चाहिँ गर्ने गराउने, यो हो हाम्रो आनी बानी। अब त्यसो भएको हुनाले चाहिँ त्यो तहकिकात, अब त्यो एउटा प्रहरी अधिकृतले के भन्यो भने जुन एमएमको बन्दुक त्यहाँ प्रयोग भएको छ, गोली त्यहाँ प्रयोग भएको छ, त्यो एमएमको चाहिँ गोली हतियार नेपाल प्रहरीसँग छँदै छैन। एउटा अधिकृतले त्यो भनेको छ, अर्कोले किन छैन छ भनेको छ। मैले तेस्रोलाई सोधेँ, तेस्रोले चाहिँ मलाई के भन्यो भने वास्तवमा त्यो प्रहरीले नै चलाएको गोली हो भन्यो।
हजुर
अब विवाद आयो, तिनवटा उच्च तहका पूर्व प्रहरी अधिकृतहरूले तिनवटा कुरा भने, सत्य के हो त त्यो जाँचबुझ हुनु पर्यो। त्यसपछि कस्तो अवस्थामा त्यो बल प्रयोग भएको छ, हतियार प्रयोग भएको छ। मेरो सेनाको एकजना कर्नेलसँग कुरा भयो,
हजुर।
त्यो अनुसार चाहिँ उनीहरूको एउटा स्ट्यान्ड टू भन्ने सैनिक एउटा जिम्मेवारी हुन्छ अरे। त्यो स्ट्यान्ड टू चाहिँ अप्रत्याशित सार्वजनिक सम्पत्ति अथवा आफ्नो सरहदभित्र आक्रमण यस्तो भयो भने कसैलाई पनि सोध्नु पर्दैन अरे। जस्तो सिमानामै एउटा सैनिक उभिएको छ, शत्रु सेना आयो, त्यहाँ हतियार प्रयोग गर्नुपर्ने स्थिति भयो, कसलाई सोध्ने त अब? जस्तो दुर्गममा कालापानीमा भनौँ न ल, जस्तो लाइन अफ कन्ट्रोल भन्ने हुन्छ दुईवटा काश्मीरको बिचमा, इन्डिया र पाकिस्तानको बिचमा, त्यहाँ चाहिँ गोला बारुद भयो भन्ने हामी सुन्छौँ नि, कसलाई सोध्ने त? अब हाम्रो सिंहदरबारको कुरा आयो यो सन्दर्भमा। सिंहदरबार नि स्ट्यान्ड टू हुन्छ सेनामाथि, उसले त्यो प्रयोग गरेन, किन प्रयोग गरेन त? त्यो पनि जाँचबुझ हुनुपर्छ त्यहाँ, कि त्यो प्रयोग सम्बन्धी व्यवस्था छैन, त्यो पनि जाँचबुझ हुनुपर्छ त्यहाँ। अब केपी ओलीको कुरा गर्दा उनले नै भनेको छ मैले चाहिँ आदेश दिनै पाउँदिनँ, त्यसको चेन अफ कमान्ड हुन्छ, त्यो अधिकार गृहमन्त्रीलाई जान्छ, गृहमन्त्रीले त्यो अधिकार सिडिओलाई दिएको हुन्छ, सिडिओले स्थानीय नियम के अरे जिल्ला प्रशासन ऐन अनुसार उसले चाहिँ त्यो आदेश प्रहरीको त्यो सेक्टर हेर्ने अफिसरलाई दिनुपर्ने हुन्छ।
जिल्ला प्रशासनको।
त्यो पनि दिएको हुँदैन, वास्तवमा दिएको हुँदैन, पछि दिएको भन्ने कागजमा सही गराउने मात्रै हो। यो हो नि व्यवहारिकता त बाबु,
त्यसो भए डाक्टर साहब, तत्कालीन समयका प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन समयका गृहमन्त्री रमेश लेखकलाई फौजदारी कानुन आकर्षित हुँदैन त्यसो भए?
होइन? किन हुँदैन? हुन्छ। कस्तो कुरा नबुझेको? जाँचबुझ आयोग बनिसकेपछि त्यो मार्फत हुने भयो नि। उनले पनि त घर चलाएको त होइन नि त, राजकाज चलाएको हो नि त। तपाईँ भन्नु न सिंहदरबारमाथि हान्न आयो, तपाईँ प्रहरीको कर्नेल हुनुहुन्छ, के गर्नुहुन्छ अब? अब प्रतिनिधि सभामाथि चाहिँ हानाहान भयो, भित्र चाहिँ सांसदहरू छन्, आक्रमण भयो, तपाईँ के गर्नुहुन्छ त त्यहाँ अब? त्यसकारण कस्तो अवस्थामा त्यो बल प्रयोग भएको छ, त्यो बल प्रयोग गर्नै पर्ने अवस्था त्यहाँ थियो कि थिएन, त्यसका कायदा कानुनहरू के छन्, यताबाट कस्तो आक्रमण छ, उताबाट कस्तो प्रतिरोध छ। मैले त पहिल्यै भनेको थिएँ नि तिनकुनेमा।
हजुर।
अब तिनकुनेमा उनीहरूले चाहिँ अनावश्यक बल प्रयोग गरे, अर्काको घरमा गएर एउटा राजनीतिक दलको मञ्चमा उनीहरूले टियर ग्यास हानिरहेछ, त्यो पनि कस्तो टियर ग्यास, डेट एक्सपायर। अब त्यहाँ कस्तो भनाइ छ भने त्यो खोज पत्रकार त्यहाँभित्र एउटा थियो फोटो पत्रकार,
हो।
माथि प्रहरीको सम्पूर्ण हरकत गतिविधि उसले चाहिँ आफ्नो क्यामेरामा कैद गरेको थियो।
त्यही क्रममा उसको ज्यान गयो भन्ने छ। जाँचबुझ भयो त? कसैले प्रहरीमा फिर्याद पत्र हाल्यो त? त्यस कारण मैले भनेको थिएँ यो खराब है साथी हो, यिनीहरू प्रतिगामी हुन्, दरबारिया हुन्, यिनीहरूलाई जे गरे नि हुन्छ भन्ने भयो। प्रतिगामीलाई चाहिँ जे गरे नि हुन्छ? प्रतिगामीलाई कानुन आकर्षित हुँदैन, प्रतिगामी मान्छे हुँदैन, उसलाई मानवाधिकार लाग्दैन। तर यहाँ के भयो भने लाग्दैन भन्ने भयो, ए यो पर्छ भन्ने भयो, पुलिस उदण्ड भएर यहाँ पनि गोली चलायो, यो हो नि त कारण। त्यसकारण पहिला तिन कुने जाँच हुनुपर्छ, त्यसपछि मात्रै बानेश्वर आइपुग्छ, त्यसपछि गृहमन्त्री भएठाउँमा पुग्छ। गृहमन्त्रीले के बयान दिन्छन्, सिडिओले के बयान दिन्छ, अनि मात्रै केपी ओलीको कुरा आउँछ। त्यस्तो हुन्छ नि त यहाँ त।
हजुर डाक्टर साहब, अब प्रहरीले चाहिँ जाहेरी दर्ता गर्न नमानेपछि सुदन गुरुङले सडकबाटै देखाइदिन्छौँ भनेर धम्की दिएको कुराहरू पनि आइराखेको छ। खैर सुदन गुरुङले होइन पनि भन्दैछन् सामाजिक सञ्जाल मार्फत।
देखाए भइगयो नि त। त्यसो भने सकिएको किन हामीले बहस गर्ने बेकारमा? यो जेनजी विरोधी रहेछ भन्ला फेरि, यस्तो यस्तो कुरा किन ल्याउँछ पत्रकारहरू? सुदन गुरुङले होइन भने सकिहाल्यो, हो भन्यो भने आए भइगयो सडकमा, बिराउने आफू अनि अर्कालाई धम्क्याउने। बिराएको त हिजो अन्तरिम सरकार गठन हुनुभन्दा अगाडि सुदन गुरुङ आफै प्रधानमन्त्री हुनु पर्दैन थियो हिजो, अनि जे मन लाग्यो गरे भइगयो। अब एउटा चाहिँ के भन्ने, अब बढ्ता बोलौँ भनेदेखि प्रधानमन्त्रीको मानमर्दन होला, होइन भने प्रधानमन्त्रीलाई पनि काम गर्न सजिलो छैन नि त।
हजुर।
सुदन गुरुङ आफै भएको भए भइहाल्थ्यो नि, हर्क साम्पाङलाई बनाइदिएको भए भइहाल्थ्यो, यो सबै बालेन शाहले गरेको भन्छन्, बालेन शाहलाई गराइदिएको भए भइहाल्थ्यो। अब प्रधान न्यायाधीशलाई बनाइदिएको छ, उनी त विधिको शासन उल्लङ्घन गर्न सक्दिनन्, किनभने उनले 72 सालको संविधानप्रति शपथ खाइसकेको छ। त्यो शपथ ग्रहण गरिसकेको मान्छेले सुदन गुरुङले माग गरे बमोजिम केही पनि गर्न सक्दैन, कानुन बमोजिमभन्दा परतिर त्यहाँ केही पनि गर्न सकिँदैन। जुन बानेश्वरमा चाहिँ वारदात भएको छ, गोलीकाण्ड भएको छ, त्यसको सम्पूर्ण जिम्मेवारी सिडिओको हुन्छ। प्रधानमन्त्रीहरू यिनीहरू यसमा आकर्षितै हुँदैनन्, कानुनले त्यो भन्छ। बलिको बोको प्रहरी अधिकृतहरू हुन्छन्, सिडिओहरू हुन्छन्। अब सरकार गइगयो, गृहमन्त्रीले राजीनामा दिन्छन्, कथाको अन्त्य हुन्छ।
हजुर।
अब यहाँ नरसंहारको कुरा भयो होइन, कम उमेरको विद्यार्थीहरू भन्ने कुरा छ, त्यो कुरा पुष्टि भयो भने अन्तर्राष्ट्रिय कानुन आकर्षित हुन्छ।
हो
त्यो बमोजिम अन्तर्राष्ट्रिय युएनले भनिसकेको छ, जबरजस्ती गरेर केही पनि हुँदैन के बाबु।
डाक्टर साहब, खैर हिजो सामाजिक सञ्जालमा जेनजी युवाहरूले arrest KP Oli, arrest Ramesh Lekhak, arrest murderers भनेर एउटा अभियानै चलाए, ह्यासट्याग हानेर। यो अभियानबाट अब भन्न खोजेको केपी शर्मा ओलीलाई, रमेश लेखकलाई तत्काल पक्राउ गर्नु पर्यो यी अपराधीहरूलाई भनिएको छ त्यो अभियानबाट। यो अभियानले के काम गर्ला? यो सुदन गुरुङहरू लगायतले चलाएको अभियान पनि हो।
होइन, अब अभियानको आफ्नै भ्यालु होला होइन,
हुन त जेनजी आन्दोलन पनि अभियानबाटै सुरु भएको थियो डाक्टर साहब।
होइन अभियानबाट सुरु त भयो, तर त्यसलाई सार्थक बनाइएन नि त। असान्दर्भिक मान्छेलाई ल्याएर सरकारमा राखियो नि त। यहाँ मिसफायर भयो क्या। अघि पनि मैले भने नि त, सुदन गुरुङ प्रधानमन्त्री भएको भए भइहाल्थ्यो त। अझ मेरो माग त त्यो मिराज ढुङ्गाना अथवा त्यो परवेश दाहाल भन्ने थियो, त्यो भएको भए क्या हो केटा हो मै पनि भनिदिन्थेँ।
मिराज ढुङ्गाना, प्रवेश दाहाल
अब सुशीला कार्कीलाई त भन्नै सकिँदैन, फोनै उठाउँदिनन्, हाम्रो एपोइन्टमेन्ट नै दिँदैनन् हामीलाई, अनि के गर्ने त हामीले अब? किन उनी पूर्व प्रधान ब्युरोक्रेसीबाट आएकी हुन्, उनी डेकोरा उल्लङ्घन गर्न सक्दिनन्, कानुन मिच्न सक्दिनन्, विधिको शासन, किन ल ग्रेजुएट हुन्, पूर्व प्रधान न्यायाधीश हुन् बाबा। उनले भनि नै सकिन् जेनजीको माग मेरो कार्यक्षेत्रभित्र पर्दैन।
म्यान्डेटभित्र पर्दैन भन्नुभएको छ।
अनि किन गरेर आएछन् साथीहरू, म कुरै बुझ्दिनँ, के पनि हुँदैन, किनभने उनीहरूले नै बिगारेको हो नि त, यो सुशीला कार्कीले बिगारेको होइन। यदि उनीहरूको यो अपेक्षा थियो भने यो म्यान्डेट छ, तपाईँ यो म्यान्डेट अन्तर्गत प्रधानमन्त्री हुन तयार हुनुहुन्छ कि हुनुहुन्न भन्दै उहाँ तयार छु भनेको भए यी प्रश्नहरू उठ्थे, त्यो त केही पनि छैन। त्यसपछि उनले भने यो मेरो म्यान्डेटभित्र पर्दैन, अनि कसरी हुन्छ त्यहाँ?
डाक्टर साहब, यो नेतृत्व बिनाको आन्दोलन भएर यसो भएको जेनजी युवाहरूको कि यसमा अनेक मान्छेहरू घुसपेट भएर यसो भएको हो, अथवा यो आन्दोलनै अलिकति कमजोर खालको आन्दोलन थियो अथवा के थियो, कसरी बुझ्ने डाक्टर साहब यो?
होइन, यो त प्रश्नै छ नि त। उनी जे भयो त्यो उनीहरूको आन्दोलनको दायराभित्र थिएन, किनभने ढुङ्गामुढा नगर्ने, हिंसा नगर्ने, हाउ नगर्ने भन्ने चाहिँ जेनजी आन्दोलनको विषयवस्तु थियो।
हो,
तर कसैले यसलाई च्याट्टै चाहिँ अपहरण गरिदियो र आजको दिन ल्याइदियो। त्यसपछि यस्तो भएको छ।
कसैले भनेको कसले होला डाक्टर साहब यो चाहिँ?
होइन, प्रष्टै छ नि, जो अन्तरिम सरकारमा छ उनीहरूले यसलाई अपहरण गरे र 72को संविधानमा शपथ खाए र यो मेरो कार्यक्षेत्र होइन भने सिद्धिहाल्यो नि कुरा।
भनेपछि जेनजी युवाहरूलाई झुक्काइयो त्यसो भए।
होइन, कहाँ के झुक्क्याउनु? मै जेनजी हो भनेको छ सुदन गुरुङले र सुशीला कार्कीलाई प्रधानमन्त्री बनाए भनेको छ उनले र खुट्टामा ढोगेको छ। कहाँ को झुक्क्यो यहाँ? झुकिएको हो भने झुकिनेले भन्नु पर्यो, झुकिएको हो कि होइन? प्रष्टै छ कुरा।
डाक्टर साहब, अब यो अवस्थामा परिवर्तन भन्ने कुरा खासै केही नहुने देखियो। अब चुनावको कुरा गरिएको छ, फागुन 21मा मातहतका निकायलाई प्रधानमन्त्री निर्देशन दिनुभएको छ। फागुन 21मा चुनाव हुने सम्भावना कम छ भनेर धेरै विश्लेषक भन्दैछन्, राजनैतिक विश्लेषक भन्दैछन्, विभिन्न कानुनका ज्ञाताहरू भन्दैछन्। यो अवस्थामा चुनाव होला कि नहोला डाक्टर साहब?
अनि त्यो त प्रधानमन्त्रीको विल पावरमा भर पर्छ। गराउन चाहेको हो भने हुन्छ, गराउन नचाहेर यतिकै खेलखाल गर्न चाहेको भने हुँदैन। 7 देखि 17 के भयो त? भएन। त्यसपछि पहिलो संविधान सभाको कुरा के भयो त? भएन। दोस्रो संविधान सभालाई खिलराजले गरेर देखाए, फेरि भयो। हुँदो रहेछ नि त गर्दा त। त्यस कारण विल पावरमा भर पर्छ। उनीहरूले यो देश सिद्ध्याउन चाहेका हुन् कि यो देश बनाउन चाहेका हुन्, त्यसमा भर पर्छ। यो देश राख्न चाहेका हुन्, बनाउन चाहेका हुन् भने समयमै चुनाव हुन्छ। यसलाई सिद्ध्याउन चाहेका हुन् भने हुँदै हुँदैन, त्यो उनीहरूको चाहनामा भर पर्छ। उनीहरूभित्र त जान सकेका छैनौँ हामी।
हजुर
अब यदि यो देशको भलो चाहने भने चुनावको विकल्प मैले देख्दा छैन र यही सरकारलाई हामी सबैले लागिमेली भएर सफल बनाउनुपर्छ। टार्गेट चाहिँ फागुन 21 हुनुपर्छ। त्यो टार्गेटमा प्रतिबद्ध भएर लाग्ने हो भने नहुने कुरा केही पनि छैन, हुन्छ।
हजुर। अब घाइते जेनजी युवाहरूले हिजो पत्रकार सम्मेलन गरेका थिए डाक्टर साहब, उनीहरूको कुरा सुन्ने हो भने यो सरकारसँग उनीहरू असन्तुष्ट छन्, पूर्ण रूपमा असन्तुष्ट छन्। अब यहाँ जेनजीको नाममा विभिन्न मान्छेहरू घुसपेट भयो भन्ने कुरा पनि छ, सरकार बनिसकेका छ, घाइते युवाहरूको पनि असन्तुष्ट छन् र कतिपय जेनजीहरूले सुशीला कार्कीलाई हामी प्रधानमन्त्री मान्दैनौँ समेत भनिराखेका छन्। अब फेरि सडकमा जान्छौँ, दसैँ तिहारपछि हामी ठुलो आन्दोलन गर्छौँ भनेर जेनजी युवाहरूको उद्घोष पनि छ। के होला यो अवस्था?
गर्नु शुभकामना छ मेरो, गर्नु, मेरो त्यसमा केही पनि भनाइ छैन, गर्नु। हामीले हिजै पनि हाम्रो यसमा कुनै राय थिएन, भयो। उहाँहरू फेरि त्यो गर्नुहुन्छ, गर्नु। अब हामी के भन्नु त, गर्नु। सबैलाई त्यो गर्न मन छ, मेरो शुभकामना छ, गर्नु। केही पनि मेरो यसमा भन्नु छैन।
फेरि आन्दोलन भयो भने के होला डाक्टर साहब? युवाहरू त फेरि सडकमा आउने कुरा गर्दैछन्, सबै असन्तुष्ट छन्।
के हुन्छ, बाँकी रहेका संरचना जल्छन्, के हुन्छ अब? के आन्दोलन भनेको के हामीले देख्यौँ होइन? आन्दोलन भनेको के रहेछ त नेपालमा? आन्दोलन भनेको संरचना जलाउने, मान्छेका घर जलाउने कुरा न रहेछ। के हुन्छ अरू बाँकी हुन के छ यहाँ? काटाकाट मारामार त्यही छ बाँकी, बाँकी जे छ त्यही नै हुने होला। के हुने होला त? मासु खाइयो भने बाँकी के रहन्छ? हड्डी रहन्छ, त्यही त चुस्ने होला। हड्डीभित्र केही मासी छ कि भनेर त्यो हेर्ने हो, अनि त्यो पनि छैन भने के चुस्ने त नि, फालिदिने हो। अरू के हुन्छ यहाँ?
त्यही त सुदन गुरुङले सडकबाट देखाइदिन्छौँ हिजो भनेपछि प्रहरी बिट चाहिँ प्रहरी हाई अलर्टमा रह्यो, बिटबाट बिर्तामा प्रहरीहरू तानिए, त्योसम्म अवस्था भएको छ नि त। अब जेनजीहरूले आन्दोलन गर्ने, सडकबाट देखाइदिन्छौँ भनेपछि सबैजना डराएको अवस्था छ डाक्टर साहब अहिले।
अब म के गरौँ त बाबा, मलाई पनि डर लागेको छ, म के गर्न सक्छु? डरमा बाँच्नु पर्यो। त्यति बेर म सुन्थेँ प्यालेस्टाइनमा, इजरायलमा बन्दुक चलाउँदैछ, महिला सुत्केरी हुँदैछ अरे क्या, गर्भवती छ, 24 घन्टा गोलीगट्ठा चल्छ, गोलीबारी हुन्छ, दशौँ दशौँदेखि युद्ध चलिरहेछ। अब प्रकृतिको नियम, गर्भधारण गरिन्छ, गर्भधारण गरिसकेपछि प्रसव वेदना हुन्छ, सुत्केरी हुनुपर्छ, तर बन्दुक चाहिँ छोडेको हुँदैन अरे क्या। अब हाम्रो पनि त्यही मनस्थिति बन्नु पर्यो। अब कति बेला कसको घर जल्ने हो, कति बेला को मर्ने हो, कति बेला को प्रधानमन्त्री हुने हो, कति बेला को मन्त्री हुने भयो। त्यस्तो हुने। म आज बिहान मर्निङमा जाँदै थिएँ, डाक्टर साहब अलि लुकेर हिँड्नु है, कसैले तानेर फेरि मन्त्री बनाइदिएला भन्दै थियो। अब हुँदैन भन्नु भने भइ पनि रहेछन् मान्छेहरू। यही हो हाम्रो नियति, भोग्नुपर्छ भाइ।
डाक्टर साहब, यही बिचमा निर्वाचन आयोगले चाहिँ अब फागुन 21 गते निर्वाचनको कार्यतालिका सार्वजनिक गरिसकेका छ र भनिरहेको छ कार्तिक 30 अगावै दल दर्ताको प्रमाणपत्र लिइसक्नुपर्ने।
ठिक छ, अब ती त कर्मकाण्डीय कुराहरू हुन्। लिनु, दल प्रमाण लिनु, उम्मेदवारी घोषणा गर्नु, घोषणापत्र तयार पार्नु, प्रचार प्रसारमा जानु, जित्नु, मन्त्री हुनु, प्रधानमन्त्री हुनु, त्यही त होला। अरू त केही भएन। देश रूपान्तरण गर्नु रहेनछ, कल कारखाना खोल्नु रहेनछ, कल कारखाना त विनष्ट गर्नु रहेछ, यही नै रहेछ। यसलाई आन्दोलन भन्दा रहेछन् हाम्रो देशमा। अब माओवादीका पालामा त्यो भयो, हामीले देख्यौँ। त्यसपछि अलिकति मुलुक तङ्ग्रिँदै थियो, त्यो पनि देख्यौँ। अब के के हेर्नुपर्ने हो, पर्खेर बसौँ, अरू के उपाय भयो त भनेको कोही मान्दैन। नत्र मैले जेनजीको लागि पनि 7वटा सूत्र दिएको थिएँ, त्यो सूत्र उनीहरूले अपनाउनु पर्नेमा अर्को 7वटा सूत्र निकालेर न्यायाधीशले राजीनामा दिनुपर्छ पो भन्न थाले अब त।
हो, जेनजी मुभमेन्ट्स अलायन्सले अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायत न्यायाधीशहरू सबैले राजीनामा दिनु पर्यो तत्काल भनेर इमेल पठाइराखेका छन्।
ल अब यी फटाहरूले आफै वास्तवमा मोरल्ली राजीनामा दिनुपर्ने हो। अब टाँसिएर बसे उनीहरू, टाँसिएर बस्ने बित्तिकै अर्को पक्षले राजीनामा माग्ने भयो। यो त मोरल्ली राजीनामा दिने कुरा हो, यो न्यायालयको हकमा त मिल्छ जस्तो लाग्दैन मलाई।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा
अख्तियार लगायत अरू जति पनि राजनीतिक नियुक्ति छ, हुन त न्यायाधीशहरू पनि पार्टीको आधारमा, राजनीतिक आधारमा नियुक्त छन्, घोटालामा जोडिएका अरू कतिपय छन्। अब यो वकालत गर्ने भ्रष्ट वकिलहरू पनि न्यायाधीश, अहिले त त्यहाँ त पार्टीका नेताहरू पनि न्यायाधीश छन्। त्यसपछि आजको स्थिति आयो, सबैले आत्मसमीक्षा गर्नु पर्यो। म म भन्ने बेला छ अहिले। मेरो कोही मान्छ भने राजनीतिक नियुक्ति भएका जम्मैले स्वेच्छाले राजीनामा दिनु सबभन्दा राम्रो हुन्छ। तर नेपालीमा नैतिकता हुँदैन।
दिइराख्नु भएको छैन, यहाँ दबाब दिनुपर्ने अवस्था आइरहेको छ। यो जेनजी मुभमेन्टले दबाब दिइराखेको छ इमेल मार्फत।
यो चाहिँ एकदम सही छ, जम्मैले राजीनामा दिनुपर्छ, वान अल एकदम दिनुपर्छ। यो सिकाएको यी बहुदलले हो। अनसन गरी गरिकन युनिभर्सिटीमा पदाधिकारी हटाउँथे यिनीहरू। अब आफूले हट्नु पर्दा कस्तो हुँदो रहेछ त्यो थाहा पाउन्न यिनीहरूले। Only the wearer knows where the shoe pinch भन्छ नि। खुट्टामा घोचेसकेपछिमा चाहिँ काँडाले कहाँ घोच्छ भन्ने त थाहा हुन्छ नि। अब यिनीहरूले पनि पदबाट बाहिर हुँदा के हुँदो रहेछ होइन, जगल्टामा समातेर जनताले घुच्चुकमा हान्दा कति दुख्दो रहेछ थाहा पायो होला नि त शेरबहादुरले। दुनियाँलाई गोदाउँथे होइन हिजो।
तपाईँ वार्ता बोल्दै हुनुहुन्छ भन्थे।
हो, अब व्रता बोल्दा के हुँदो रहेछ, व्रता कुटे खाँदा के हुँदो रहेछ, व्रता घुस खाँदा के हुँदो रहेछ थाहा पायो होला नि त। एउटा लठुवा मन्त्रीले मैले पार्टीको अध्यक्षलाई 5 करोड बुझाएँ भनेको छ। न त्यो सोसियल मिडियाको करामत हो कि वास्तविक हो। पुलिसले त कति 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 8 करोड माग्यो भन्यो, 7 करोड माग्यो भन्यो, त्यो मन्त्री भन्ने लठुवाले 5 करोड माग्यो भन्यो।
हो, 7 करोड।
भनेपछि त त्यही पैसा त्यहाँ थुपारेको हो। अब त्यो पैसा डढ्दाखेरि कति पिर भयो होला त केटाहरूलाई, सब थाहा पाउनु पऱ्यो नि त। त्यतातिर गइरहेछ देश। मेरो कोही मान्छ भने मुलुकलाई योभन्दा बढी हामी नगिजुलौँ, धेरै दुःख पाइसक्यो देशले। यो भनेको विध्वंसको बाटो, सकिने बाटो हो। मेरो कोही मान्छ भने यसलाई रोकौँ र अन्तरिम सरकारलाई सफल र सार्थक बनाऊ। 21मा निर्वाचन सम्पन्न गरेर स्थायी सरकारलाई चाहिँ सत्ता हस्तान्तरण गरेर पुनर्निर्माणको बाटो अपनाऊ। मेरो त कसले मान्छ र बिचरा। त्यस कारण मेरो कोही मान्छ भने सुदन गुरुङलाई पनि मेरो यही भन्नु छ, तिमीहरू चुक्यौ साथी हो।
हजुर,
हिजै एउटा अन्तरिम सरकारको चाहिँ खाका मार्गचित्र बनाउनु पर्थ्यो
त्यसमा विज्ञहरूसँग छलफल गर्नुपर्ने थियो नि डाक्टर साहब, होइन? त्यो समयमा जेनजी युवाहरूले
होइन। उनीहरूले त अरूलाई विज्ञ ठान्दैनन्, त्यतातिर नजाऊ। उनीहरूले नै उनीहरू एकदम जान्ने छन् क्या, उनीहरू क्रान्ति गर्न सक्ने, सिंहदरबार जलाउन सक्ने, मान्छे कुट्न सक्ने, मान्छे घर आगो लाउन सक्ने, त्योभन्दा के जान्नु पर्यो त नेपालमा? They know everything. हामीलाई सोध्नु पर्दैन, किन हामी त के जान्दछौँ, हामी त के, हामीसँग के छ रे, होइन, हामीसँग केही छैन, सबै कुरा उनीहरूसँगै छ, गरे भइहाल्यो नि त भनेको हामीले चाहिँ। तर हामीले देख्दाखेरि त्यो चिज त्यहाँ भएन। त्यसपछि कुरा बिग्रिँदै आयो। अब अन्तरिम सरकारले जे भन्छ त्यसलाई अपनाउनुको विकल्प छैन र जुन न्यायिक जाँचबुझ आयोग बनेको छ त्यो न्यायिक जाँचबुझ आयोगले दिएको रिपोर्ट अनुसार जसले चाहिँ मानव संहार गरेको छ, अधिक बल प्रयोग गरेको छ, मान्छेको ज्यान लिएको छ, अरू कुरा के भयो, त्यसो हो भने उनीहरू चाहिँ कारबाहीको दायरामा आउने हो भने यो सिंहदरबार र मान्छेका घरहरू तोडफोड गर्ने चाहिँ सुदन गुरुङको विचारमा कारबाहीमा आउनुपर्छ कि पर्दैन त?
हजुर
त्यसो भने त्यो चाहिँ के महान काम हो? भाटभटेनी जलाउनु, हिल्टन जलाउनु महान काम हो? शेरबहादुरको घर जलाउनु महान काम हो? हामी बुझ्छौँ त्यो विस्फोट हो। राज्यको पनि त्यस्तै किसिमको अनाधिकृत अथवा अधिक बल प्रयोग भनौँ न, दुइटै उस्तै कुरा हुन्। र कतिपयले के भनेको म सुन्छु भने संरचना त फेरि बनाउन सकिन्छ, मान्छेको ज्यान त फिर्ता लिन सकिँदैन।
हजुर
त्यसो भने अधिकारहरू हुन्छन् त, जहाँ ज्यानै जाने गरी बल प्रयोग गरिन्छ त्यसमा के कानुनी व्यवस्था छ त? स्थानीय ऐनले के भन्छ त्यो अनुसार गर्नुपर्ने हुँदा मैले देख्दाखेरि न्यायिक जाँचबुझ आयोगको प्रतिवेदन चाहिँ बरु 15 दिनमा उसले रिपोर्ट बुझाए भइगयो नि त, 16औँ दिनमा केपी ओलीलाई हतकडी लाए भइगयो। तर थुन्नुपर्छ, कुट्नुपर्छ, किन डेरा दिएको, किन यहाँ बसेको, यसले त असुरक्षा बढाउँछ नि, यसले राम्रो गर्दैन, कसैलाई पनि राम्रो गर्दैन, यसले प्रतिशोध जन्माउँछ, असुरक्षा हुन्छ, बस्तीमा चाहिँ एउटा आतङ्क, अब यसैलाई अर्काले प्रयोग गरिदिन्छ, हान्छ एउटाले जेनजीले हानेको भन्दै, यहाँ पनि त्यही भन्दैछन् नि, हान्यो एउटाले पुलिसको टाउकामा गयो अनि केपी ओलीलाई पक्र्नुपर्छ भन्दैछ नि त मान्छेहरू।
हजुर
त्यस कारणले जाँचबुझ नगरिकन यसमा के भएको कसो भएको त्यो चाहिँ निर्कुल गर्न सकिँदैन, त्यो चाहिन्छ। अरू गऱ्यो भने विषय भड्किन्छ। अब सुदन गुरुङ भनेको त अहिले त सत्ता पक्ष सरकार पक्ष हो नि, उनीहरू त संयम हुनुपर्छ त, नीतिगत रूपमा आफ्नो सरकारलाई निर्देशन दिने। जस्तो अस्ति त्यहाँ एउटा मिटिङमा गए भने नि त्यसले नै कत्रो हङ्गामा खडा गर्यो भनेपछि उनी बिस्तारै यो गर्यो गर केटा हो, आफ्ना केटा त अराउने नि, आमालाई पनि अराउने, आमा यो गर्नु भन्ने, आफ्नै आमा त हुने मानिहाल्छिन्।
हो
अरू कति केटाहरू मन्त्री भनेर ल यसो यसो गर है केटा हो भनेर अराइदिने भइहाल्छ नि त, आफ्नै हातका केटाहरू त हुने, तिनीहरू गरिहाल्छन्, कुनै निर्वाचित हो नि केही होइन गरिहाल्छन्। त्यसरी जानुपर्छ। अरू कुराबाट चाहिँ स्थिति बिग्रिन्छ है। सुदन बाबु अलिकति गम्भीर हुनु। सत्ता पक्ष भनेको प्रतिपक्ष जस्तो सजिलो हुँदैन, सत्तामा हुनेले चाहिँ अलिकति संयम हुनुपर्छ।
अब माओवादीले चाहिँ डाक्टर साहब फागुन 21 गते चुनाव हुन्छ, माओवादी उत्साहपूर्ण रूपमा चाहिँ सहभागी हुन्छ भनेर माओवादी अध्यक्ष प्रचण्ड भन्दै हुनुहुन्छ।
ठिक छ, ठिक छ, हुनु हुनु हुनु। अब उनलाई त यही सरकार केपी ओली सिद्ध्याउनु थियो सिद्ध्याइहाले, सिंहदरबार सिद्ध्याउनु थियो सिद्ध्याइहाले, अब बाँकी त्यही एउटा चुनाव त रह्यो नि, गर्नु
तर उहाँले चाहिँ म आफ्नो नेतृत्व छान्न तयार छु भनेर केही समय अगाडि भन्दै हुनुहुन्थ्यो। हरेक पार्टी।
गर्नु, त्यो पनि गर्नु, मेरो केही भन्नु छैन क्या। किनभने अरू चाहिँ जबरजस्ती गरिरहेछन्। शेरबहादुरले राजीनामाको पेसकस हो कि भन्ने हल्ला आएको छ, के हो त्यो पनि थाहा छैन। सोसियल मिडिया त भरे गर्न सकिँदैन होइन। अब त्यो प्रदीप पौडेलको पनि सोसियल मिडिया हो कि वास्तव हो थाहा छैन। अब प्रहरीको बारेमा त हामीले भनि नै हाल्यौँ। अहिले ओह्रालो लागिरहेछ देश, अब लोकतन्त्रको धज्जी उड्यो यहाँ। अब यो लोकतन्त्रवादीहरूले नै गरेको कुकर्मको दुष्परिणाम हो। बिराउने उनीहरू अनि आहत हुने निमुख हो नेपाली जनता, यो हुन सक्दैन। जनतालाई योभन्दा बढी दुःख दिनु हुँदैन। अमन चैन, शान्ति, सुरक्षा, सुरक्षाको प्रत्याभूति सुदन गुरुङहरूले दिनुपर्छ, किन उनीहरू सत्ता हुने अहिले त। केपी ओली भने त एउटा निरीह गरिब कहाँ डेरा लिएर बसिराखेको पराजित मान्छे न हो। बिपीले भन्थे क्या, पञ्चायत मरेको घोडा हो, मरेको घोडालाई अधिक चाबुक हान्नु हुँदैन क्या। केपी ओली भने त मरेको घोडा हो, के चाबी हान्दैछ निरीह मान्छेलाई? शेरबहादुर हेर गुवा गुवा हेर स्वास्नीसँग उत्तानो परेर चाहिँ लडिरहेको, त्यस्तो गरिबलाई योभन्दा बढी के किचोलो गर्ने हो? सुदन गुरुङले पनि किन यस्तो लखेटेको मैले बुझिनँ। शान्त हुनुपर्छ बाबु, शान्त शान्त शान्ति, ओम शान्ति। मेरो चाहिँ भनाइ यो छ, यही हो कुरा।
र साहब, पुरानो दलहरूको चाहिँ के होला? जस्तो एमाले 11 महाधिवेशन डाक्ने भन्ने कुरा गरिराखेका छ, नेतृत्वबारे तीन थरी बहस गर्दैछ एमाले, हरेक पार्टीको बैठकहरू बसिराखेका छन्, काङ्ग्रेस एमाले माओवादीभित्र हस्तान्तरण पुस्तान्तरण नेतृत्व परिवर्तनका कुराहरू छन्। यो कुराले पार्टी अब अगाडि आउने सम्भावना रहन्छ हरेक पार्टी काङ्ग्रेस एमाले?
होइन, आओस् नआओस् त्यो कर्म उनीहरूको जागिर हो। जागिरेलाई टिप्पणी नउठा, पेन्सन नपका भन्दा मान्छ र भने मान्दैन नि। अझ कुलिङ पिरियड समेत राखेर चाहिँ गोज्छ। जागिरे भनेको त्यस्तो हुन्छ। तिनै हरामीले गर्दा आज देशको अवस्था यो भयो होइन। त्यस्तो विषयान्तर नगरौँ। एमाले मान्छ भने उषा किरणलाई अध्यक्ष बनाइदिउँ, कुरै सिद्धिहाल्यो होइन। अब माओवादीको पनि लेखनाथ नेउपाने भए ठाउँमा ल्याए हुन्छ होइन, किन उनी मात्रै त्यहाँ अब चोखो छन् एकजना बाँकी, अरू सबै गनाइसके, बिटोलिसके। राप्रपामा पहिल्यै पुस्तान्तरण भइसक्यो, सिद्धिहाल्यो। अब मधेसवादीमा पनि अलिकति यी पुराना बुढाहरूले चाहिँ रिटायर हुनुपर्छ मैले देख्दा। जेनजीको माग पनि त्यही हो, तर उनीहरू मान्दै मान्दैनन्। त्यसकारण सच्चिने कि सकिने दुईटा विकल्प छ। मेरो विचारमा यिनीहरू सच्चिँदैनन्, सकिन्छन्। त्यही यिनीहरूको लागि अन्तिम उपाय छ। हामीले भनेर केही पनि हुँदैन।
भनेपछि अब सकिने र सच्चिनेको खेल हो यो पुराना पार्टीभित्र साहब।
बास त्यति हो। कसैको नयाँको पनि त्यही हो, जेनजीको पनि त त्यही हो। जेनजी पनि आदि त सिद्धिसक्यो नि त। आफू अन्तरिम सरकार हुनुपर्ने त ल र अराईलाई बनाइदियो। अब उनीहरूले भनिदिइसके 72को संविधान म छोड्न सक्दिनँ त, सक्यो कुरा। अब चुनावमा जानु पर्यो, चुनावमा स्थापित भएर आयो भने पुराना सबै सिद्धिहाले, त्यहाँ शक्ति पुग्यो। होइन भने लडालड गर्छन् यिनीहरू, यदुवंशीहरू हुन्, लड्दा लड्दै सकिन्छन्, मर्छन्, देश पनि सिद्ध्याउँछन्, कथाको अन्त्य हुन्छ। यही त होला सबैको चाहना।
तर नेकपा एमालेका नेता सूर्य थापाले सुदन गुरुङ, प्रधानमन्त्री सुशीला कार्की भनेको विदेशीका खेलाउन आउन् भन्दै हुनुहुन्छ, उहाँहरू किन यस्तो आरोप लगाउँदै हुनुहुन्छ?
त्यो त केपी ओलीलाई पनि लगाउँथे, सबै महाकाली बेच्ने, रको एजेन्ट, माकुने पनि र सबै यिनीहरू नेपाली कुरै नगर्नु क्या बाबु, यिनीहरू जे पनि भन्छन् जे पनि गर्छन्। त्यसकारण एक यदुवंशी लडालड गरेर सकिने हुन् यिनीहरू।
हाम्रो केपी शर्मा ओलीको आफन्त लगायत आफ्नो घरमा यति क्षति भयो, केपी शर्मा ओलीले उद्घाटन गरेको भ्यू टावरमा 1 अर्ब 64 करोडको चाहिँ क्षति भयो, 25 करोडको क्षति भयो भनिराखेका छन्।
के गर्नु त्यसो ऊ 1.5 खरबको भयो मिनबहादुरको, के गर्नु त म? हिल्टनको 8 अरबको भयो, के गर्नु त म? सिंहदरबार केही नभए 50 अरबको होला त्यो त, त्यहाँभित्रका संरचनाहरू। अब म के गरौँ? उनीहरूको कारणले यो भएको छ। यसको जिम्मेवार त सूर्य थापाहरूको हो नि। उनीहरूका उत्तेजक अभिव्यक्तिहरू, कुशासन, नातावाद, कृपावाद होइन, परिवारवाद, जातिवाद, त्यसले नै यस्तो भयो। कारणमा जाने भने परिणाममा रुने होइन नि, कारणमा जानु पर्यो नि। कारण यो हो, रोएर केही पनि हुँदैन। यो हो विषय चाहिँ।
डाक्टर साहब, फेरि आन्दोलन हुन्छ भनिरहेका छन्, ज्यानको बाजी थापेका होइनौँ, सरकार फेर्न मात्रै भनेर जेनजी युवाहरू घाइतेहरू भन्दैछन्। परिवार।
हामी के गरौँ बाबा, यो हामीले गरे होइन नि त, यो त उनीहरूले नै गरे हो। मैले भने बाटो वीर, तपाईँ गलत बाटो अगाडि बढ्नुभयो भने कहाँ पुग्नुहुन्छ त? त्यो त अक्करमा पुगिन्छ। त्यस कारण सही बाटो छानेर अगाडि बढ्नु पर्यो नि त। उहाँहरूले अन्तरिम सरकार बनाउनुभन्दा अगाडि चाहिँ 7 बुँदे त त्यहाँ पो गर्नु पर्थ्यो र। त्यो जस्तो मैले भने नि दिल्लीको 12 बुँदेको आधारमा 62 सालको परिवर्तन भएको थियो। अब अहिले जेनजीको चाहिँ के आधारमा अन्तरिम सरकार बन्यो त? कसैलाई पनि थाहा छैन नि। जाने भने परिणाममा रुने होइन नि, कारणमा जानु पर्यो नि। कारण यो हो, रोएर केही पनि हुँदैन। यो हो विषय चाहिँ।
डाक्टर साहब, फेरि आन्दोलन हुन्छ भनिरहेका छन्, ज्यानको बाजी थापेका होइनौँ, सरकार फेर्न मात्रै भनेर जेनजी युवाहरू घाइतेहरू भन्दैछन्। परिवार।
हामी के गरौँ बाबा, यो हामीले गरे होइन नि त, यो त उनीहरूले नै गरे हो। मैले भने बाटो वीर, तपाईँ गलत बाटो अगाडि बढ्नुभयो भने कहाँ पुग्नुहुन्छ त? त्यो त अक्करमा पुगिन्छ। त्यस कारण सही बाटो छानेर अगाडि बढ्नु पर्यो नि त। उहाँहरूले अन्तरिम सरकार बनाउनुभन्दा अगाडि चाहिँ 7 बुँदे त त्यहाँ पो गर्नु पर्थ्यो र। त्यो जस्तो मैले भने नि दिल्लीको 12 बुँदेको आधारमा 62 सालको परिवर्तन भएको थियो। अब अहिले जेनजीको चाहिँ के आधारमा अन्तरिम सरकार बन्यो त? कसैलाई पनि थाहा छैन नि। त्यस कारणले हामीले गरेको होइन नि, हामीले बनाएको हो र अन्तरिम सरकार। हामीले देख्दाखेरि त जेनजी युवाहरूको सरकार बन्नुपर्ने थियो देशमा, तर यो हामीले बनाउने, मैले बनाउने होइन नि त।
हजुर।
मैले बनाउने, म रामचन्द्र भए म त्यो मिराज ढुङ्गाना अथवा यो प्रवेश दाहाल अथवा सुदन गुरुङमध्ये एकजनालाई बनाइदिन्थेँ। मैले बनाएको होइन यो।
अब उनीहरूलाई चाहिएको उनीहरूसँग हिम्मत छ भने मलाई एकचोटि बनाएर हेरुन्, उनीहरूले चाहेको कुरा म पुरा गरिदिन्छु। अब आमाले त पुरा गर्न सक्दिनँ भनिसकिन्, अब छोराहरू के गर्छन् मलाई थाहा छैन।
डाक्टर साहब, यो अवस्थामा देश अन्यलताका बिचमा अगाडि बढिराखेको छ र अब चुनावको कुराहरू सरकारले अगाडि बढाइराखेको छ। अनिश्चितकालीन चाहिँ अन्यलपूर्ण अवस्था देश देखिन्छ। यहाँ राजसंस्था पनि कतै घुस्छ कि भन्ने चर्चाहरू पनि छ। यही बिचमा हिजो निर्मल निवासमा चाहिँ गाडीहरूको दौडधुप भयो, निर्मल निवासमा गाडीहरू छिरे आए, हिजो गृह मन्त्रालयमा बैठक पनि थियो, त्यसपछि बालुवाटारमा गए, भित्र केही फेरि अर्को खालको खिचडी पाक्दैछ कि भन्ने चर्चाहरू पनि चलिराखेका छ नि।
अनि त्यो त काल्पनिक कुरा हो। मैले द्वारिका होटलमा विदेशी नीति निर्माताहरू हस्तक्षेपकारीहरू एकदम भिडमभाड बसेका छन् भन्ने कुरा मैले हिजो दिउँसै सुनेको थिएँ। अब तर त्यो भन्ने अख्तियार प्राप्त व्यक्ति म होइन। अब भित्रभित्र केही भइराखेको छ भने त्यो मलाई जानकारी हुँदैन। अब मेरो एउटै भनाइ छ सबैलाई, देशलाई योभन्दा बढी नगिजोलौँ, देशले धेरै दुःख पायो, अब यो उठ्न सक्दैन। यहाँ कोही पर्यटक आउँदैन, यहाँ कसैले रोजगारी पाउँदैन, यहाँ कुनै राजस्व बढ्दैन। 8-10 वटा मुलुकमा चाहिँ भिसा अवरुद्ध भइसक्यो। पहिले हाम्रो मुलुक चाहिँ ग्रे नेसनमा छ, मलाई लाग्छ अब यो ब्ल्याक नेसनमा जान्छ। त्यसपछि हामी जम्मैका पासपोर्ट खोसिन्छन्। यही हो त जेनजीले चाहेको। जेनजी युवाहरूले पनि त मेरो विचारमा यो चाहेको होइन होला, उनीहरूलाई पनि रोजगारी चाहिन्छ, उनीहरूलाई पनि विदेश जानुपर्छ होला। यसले हाम्रो इमेज बिग्रेको छ। नेपाली भनेका चाहिँ के अरे 8-10, अहिले पनि 7,000 त बन्दीहरू चाहिँ बेपत्ता भन्ने छ।
हो।
तिनीहरूले चाहिँ केही गरी भिसा लिएर हाम्रो देशमा आयो भने सिद्ध्याउँछन् भन्ने चाहिँ अभिप्रायले भिसा रोकेको भनेर मैले सुनेको छु। अब यो त जेनजीले चाहेको कुरा होइन होला। अब यो कुरा भन्यो भने हामीलाई यसो बदनाम गर्ने भन्ने होला फेरि। यस्तो यस्तो कुरा माधुरी दीक्षितपट्टि जाउँ क्या भाइ।
होइन डाक्टर साहब, पूर्व राजा ज्ञानेन्द्र शाहको वासस्थान निर्मल निवासमा हिजो राति चहल पहल भएको विषय आइराखेको छ। विषय गम्भीर र संवेदनशील छ भन्ने कुरा एकजना पत्रकारले पनि भन्दैछन् त्यहाँ रिपोर्टिङ गरेर।
अनि त्यहाँ चाहिँ चहलपहलै हुनु नहुने, त्यहाँ चाहिँ कोही आउनु जानु नै नहुने, के हो पत्रकारले भनेको चाहिँ कुरा? यस्तो पनि कुरा हुन्छ पत्रकारको। मेरो घरमा चहलपहल हुन्छ
तर हिजो सिंहदरबारबाट गृह मन्त्रालयको बैठक पश्चात प्रधानमन्त्री कार्यालय, गृहमन्त्रीहरू सबै सुरक्षा प्रमुखहरू गएको विषयले अलिकति केही नयाँ कुरा हुँदैछ कि भन्ने आशंका जन्मा।
त ठिक छ त, हामी भयो भने हेरौँला नि त। आखिर के हुन्छ यो देशमा? नयाँ उद्योग खुल्छ, बाटोघाटो बन्छन्, बिपी राजमार्ग खुल्छ, तपाईँले रोजगारी पाउनुहुन्छ। बाँकी कुरा हामीसँग सम्बन्धित नै होइन नि। हामीलाई त सुशासन चाहियो, समृद्धि चाहियो। त्यो हाम्रो चासोको बिच को मन्त्री भयो, को प्रधान, सुशीला कार्की प्रधानमन्त्री भयो, अब के भयो त नेपाली जनतालाई? जस्तो यहाँ हिजो विराटनगरको मैले एकजना लेडीको राम्रो अभिव्यक्ति सुनिरहेको थिएँ। सुशीला कार्कीले काठमाडौँ मात्रै हेर्ने, खोइ विराटनगर भन्दै थिइन्। अब यहाँ यो सरकार हुनुपर्छ त यस्तो पो भन्थे यहाँका कमैयाहरू अस्तिको दिन।
विपदको दिनमा त्यस्तो भयो। विपदको दिनमा अघिल्लो सरकारले भन्दा सरकारले राम्रो काम गर्यो भने प्रशंसा पायो।
अनि विराटनगरको कुरा त उहाँहरूले सुनेकै रहेनछ त। अनि त्यस कारण मैले भने घटनामा व्यष्टिलाई होइन समष्टिलाई हेर्नुपर्ने हुन्छ। धनगढीमा के भइरहेछ, विराटनगरमा के भइरहेछ, इलाममा के भइरहेछ, बाजुरामा के भइरहेछ, समग्र नेपालमा के भएको भन्ने चाहिँ त्यहाँबाट आकलन। काठमाडौँमा बसेर अनि यहाँभित्र गाडी आएको छैन, गाडी एउटा माइक लागेको भरमा भयङ्कर भयो भनिदियो भने त्यो व्यष्टि हुन्छ, त्यो समष्टि हुँदैन।
इलाममा त 37 जनाको ज्यानै गयो।
अब दुःखद कुरा छ त्यो, गहिरो श्रद्धाञ्जली पनि छ। के गर्न सकिन्छ, म पनि बसेर आएको सोचिरहेको छु। इलामका साथीहरूलाई मलाई पनि सम्पर्क राख्नु होला, मैले पनि के गर्न सक्छु कि। त्यस कारणले एउटा जिल्लालाई मात्रै हेरेर, एउटा व्यक्तिलाई मात्रै हेरेर धारणा बनाउनु हुँदैन, समष्टिमा हेरिनुपर्छ। यही कुरा हो। ल,
हजुर डाक्टर साहब, अब दुईटा मात्रै प्रश्न छ। अख्तियारमा कस्तो मान्छे ल्याउनु पर्ला? अख्तियारमा अब
प्रेम सन्जेल सुनेको छैन नाम? सबभन्दा क्रान्तिकारी अरे नि त प्रेम सन्जेल। मेरो विचारमा त मान्छन् भने हर्क साम्पाङलाई ल्याउनु पर्ने हो, तर सबैले प्रेम सन्जेल भनेका छन्। प्रेम सन्जेल
हर्क साम्पाङ त पार्टी खोलेर जान खोजिरहेछ नि डाक्टर साहब। पार्टी खोलेर निर्वाचन आयोगमा पार्टी निवेदन दिइसकेका छन् उनले।
ठिक छ। त्यसो भने मेरो चाहना नि, मेरो जस्तो उनले मलाई सल्लाहकार भने होइन, मैले उनलाई अख्तियार प्रमुख भने, यता हामी मिल्ने साथी हौँ, एकअर्कालाई रिकमेन्ड गर्छौँ। उहाँले मलाई सल्लाहकार आह्वान गर्नुभयो, म त गइनँ। अब उहाँलाई पनि आह्वान गर्छु, अख्तियार प्रमुख उहाँ पनि जानुहुन्न, हिसाब बराबर भयो, सिधी हो नि कुरा।
मन्त्री परिषदमा कस्तो मान्छेहरू आउनु पर्ला? अब परराष्ट्र मन्त्रालय सिङ्गे बाँकी छ, रक्षा मन्त्रालय बाँकी छ डाक्टर साहब। अब मन्त्री परिषद विस्तार गर्ने प्रधानमन्त्रीको कुरा छ, गैरदलीय भन्दै हुनुहुन्छ उहाँहरू।
कस्तो मान्छे आउनु पर्ला अब?
कोही पनि गैर दलीय छैन, त्यहाँ सबै दलका छन्, कुरो सिद्धियो, मैले यो बारेमा पहिला भनिसकेँ।
हो।
अब जेनजीका दुईटा युवा ल्याउनु पर्छ, बारबारा फाउन्डेसनको एकजना महिलालाई त्यहाँ परराष्ट्र मन्त्री बनाउनु पर्छ, किनभने महिलाको प्रतिनिधित्व छैन। तर सुनेको त्यहाँ फेरि बालेनको भिनाजु रेडी छ। त्यस कारण मैले पहिल्यै भने यहाँ पनि पहिला जस्तै चारवटा आधारमा नियुक्ति हुन्छ भन्ने मेरो जुन ब्रह्मवाक्य हो त्यो पनि यहाँ पुष्टि भइरहेछ। मेरो चाहना छ त्यो पुष्टि नहोस्, लेकिन हुन्छ चाहिँ त्यही नै।
हस् डाक्टर साहब, समय र संवादलाई धन्यवाद।
ल हस्, धन्यवाद।